पहिला त तपाईँले निजी भन्नुभयो, यो निजी विश्वविद्यालय होइन, यो सार्वजनिक विश्वविद्यालय हो। र यसमा राजनीतिको कुरा गर्नुभयो यहाँले, यसमा राजनीति छिरेको छैन र विश्वविद्यालयमा कार्यरत शिक्षक प्राध्यापकहरूले बेला बेलामा यहाँ भएका अनियमितताहरू, भ्रष्टाचारहरूका कुराहरू तथा विधि तथा विधानले जुन नीतिले चल्नुपर्ने हो त्यो चलेनन् भनेर प्रश्नहरू उठाइएका हुन्। र यति प्रश्न उठाउँदैमा चाहिँ राजनीति भयो भन्ने हो भनेदेखि मेरो बुझाइको राजनीति यो होइन। मुख्यतः हाम्रा चारवटा मागहरू छन्। विश्वविद्यालय ऐन कानुन विधि प्रक्रियाबाट चल्नुपर्दछ। विश्वविद्यालयमा जुन किसिमले बेला बेलामा गरिएका बनाइएका नियमहरू छन् जसले चाहिँ प्राध्यापकहरूको वृत्ति विकासदेखि लिएर अन्य विश्वविद्यालयलाई नै कालान्तरसम्म चलाउने प्रक्रियाहरूका कुराहरू छन्। तिनीहरू चाहिँ प्राध्यापकहरू, कर्मचारीहरू, विद्यार्थीहरू अथवा यसका सरोकारवालाहरू सबैसँग बसेर सल्लाह गरेर बनाउनु पर्दछ भन्ने कुराहरू हो। यो कुराहरू चाहिँ विश्वविद्यालयमा भइरहेको छैन। जुन छलफल गरेर गर्ने भनेको पद्धति भनेको संसारकै एउटा सबैभन्दा राम्रो पद्धति हो। त्यो पद्धति यहाँ हुनुपर्दछ भनेर हामीले उठान गरेका हौँ र गएका केही वर्षदेखि विद्यार्थी, प्राध्यापक, कर्मचारीहरूको केही पनि नसुन्ने र आफूले सोचेको अथवा एउटा व्यक्ति विशेषले सोचेको भरमा चाहिँ विश्वविद्यालय चलाउन खोजिएको छ। यसरी चाहिँ चलाउनु हुँदैन, यो राम्रो होइन, यसले कालान्तरमा विश्वविद्यालयलाई असर गर्छ र विश्वविद्यालय नै ध्वस्त हुन पनि सक्छ। त्यसकारण यसको बचाउको लागि हामीले यो कुराहरू चाहिँ विश्वविद्यालयले गर्नुपर्ने प्राज्ञिक कुराहरू चाहिँ गर्नुपर्यो भनेका हौँ। यसमा मुख्य समस्या नीति नियम अनुसार नचल्नुमा चाहिँ व्यक्तिवादी हाबी भएको हो र हाम्रो नेपालको जुन सोसल स्ट्रक्चरमा चाहिँ काम गर्दाखेरि आफ्नो मान्छेहरूलाई चाहिँ लिनुपर्ने अथवा आफ्नो मान्छेको सपोर्ट लिनुपर्ने र त्यसरी लिँदै जाँदाखेरि एक दुई गर्दै धेरै हुने अनि त्यही घेराभित्र चाहिँ हामी रुमलिने भएको हुनाले त्यो जुन कानुन बमोजिम गर्दाखेरि ती मान्छेहरू आफ्ना मान्छेहरूले चाहिँ सुविधा सेवाहरू नपाउने, उनीहरूको वृत्ति विकास नहुने, एउटा स्वतन्त्र व्यक्तिहरूले काम गर्दाखेरि त्यो नियमबाट चाहिँ ऊ पछाडि हट्ने, किनभने आफ्नो मान्छेलाई गरेपछि त नीतिले काम गरेन, त्यसपछि राम्रो मान्छे त्यहाँ हुँदैन, राम्रो मान्छे नभएपछि त विश्वविद्यालय चल्दैन, त्यसमा हुने पठन पाठनका कुराहरूदेखि लिएर अनुसन्धानका कुराहरू हुँदैन। अनि त्यो भएपछि बिस्तारै विश्वविद्यालयको शैक्षिक गुणस्तरहरू खस्किँदै जान्छ अनि खस्किएपछि विद्यार्थीहरू कम हुँदै जान्छन् र यो विश्वविद्यालय विद्यार्थीको फीहरूबाट चल्ने हो अनि जब विद्यार्थीहरू नआएपछि त विश्वविद्यालय चल्दैन। त्यस कारण यो सबै एक आपसमा जोडिएका कुराहरू छन् र यस्तो जोडिएको विषयहरूलाई चाहिँ हामीले राम्रोभन्दा राम्रो प्राध्यापकहरू, कर्मचारीहरू हुनुपर्दछ, उहाँहरूको सेवा निरन्तर हुनुपर्दछ र त्यो सेवा गरे अनुसारको उहाँहरूलाई समयमा नै एउटा पुरस्कृत गर्ने, उहाँहरूको मनोबल एकदम उच्च राख्ने कार्य गर्नुपर्दछ। उहाँहरूलाई यसरी काम गर्दा पनि उहाँहरूको कुराहरू सुन्नुपर्छ, के के कस्तो समस्याहरू छ भन्ने कुरा बुझिदिनुपर्छ, संस्थाले त्यो कुराहरू मनन गर्नुपर्छ। त्यो गर्यो भने उहाँहरूको पनि उच्च मनोबल हुन्छ र त्यो उच्च मनोबलले नै संस्था चाहिँ अझ राम्रोतिर जान्छ भन्ने हाम्रो बुझाइ हो। म यहाँलाई यो जानकारी गराउँदछु कि काठमाडौं विश्वविद्यालयमा यो किसिमको आन्दोलनहरू अथवा आफ्ना डिसएग्री भएका कुराहरू राखेको पहिलोचोटि होइन र पहिला पहिला पनि भएका छन् र काठमाडौं विश्वविद्यालय प्राध्यापक सङ्घ यति संवेदनशील भएर आफ्ना मागहरू अगाडि बढाएको छ। विगतमा पनि यहाँहरूले हेर्नुभयो भने र अहिले पनि कि हामीले शैक्षिक कार्यक्रमहरूलाई जस्तो पठन पाठनको कुराहरू, अनुसन्धानको विषयहरू अनि सेमिनारहरू, यिनी जाँचहरू, यिनीहरूलाई हामीले पटक्कै कुनै पनि हालतमा यसले असर नगरोस् भनेर एकदम संवेदनशील भएर आफ्ना कार्यक्रमहरू अगाडि ल्याएका छौँ। अहिले जाँच चलिरहेछ, यहाँले हेर्न सक्नुहुन्छ, गएर बुझ्न सक्नुहुन्छ, विद्यार्थीहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूको जाँच एकदम राम्रोसँग चलिरहेको छ। यसमा प्राध्यापकको मात्र हो, किनभने विद्यार्थी र प्राध्यापकहरूको मागहरू अथवा उनीहरू बुझाइहरू फरक हुन सक्छ, तर विश्वविद्यालय राम्रो गरौँ भन्ने सबैको भावना हुन्छ। अहिले प्राध्यापकहरूले गरिरहेको हो र अहिले प्राध्यापकहरूलाई कर्मचारीहरूले पनि यो विश्वविद्यालयमा त्यस्तै प्राध्यापकहरूले जस्तै कुराहरू भोगिरहेको हुनाले उहाँहरूको पनि हामीहरूलाई समर्थन छ र हामीहरू एकजुट भएर अहिले यी कुराहरू अगाडि ल्याइरहेका छौँ। विश्वविद्यालयको गुणस्तर वृद्धि गर्न र अहिलेको तालाबन्दी हटाउनलाई सबैभन्दा उत्तम उपाय भनेकै जोसँग यो किसिमको कन्फ्लिक्ट भएको छ उहाँहरू बसेर छलफल गरेर नै हटाउने हो। संसारमा जतिसुकै ठुल्ठुला विरोधहरू भए पनि, लडाइँ झगडा भए पनि अन्तिममा आउने छ भनेको कुरा छलफलबाटै त्यसलाई समाधान गर्ने हो। त्यसकारण अहिलेको विषयमा पनि जुन छलफल नहुने स्थिति काठमाडौं विश्वविद्यालयमा भयो त्यो चाहिँ हट्नुपर्छ र छलफल गरेर आफ्ना मागहरू राख्न अथवा पेस गर्न पाउनुपर्छ र हामीले राखेका मागहरू ठिक छैनन् भने पनि त्यहाँ छलफल गर्दा कोही न कोही त कन्भिन्स भइहालिन्छ कि हामीले उहाँहरूलाई कन्भिन्स गरेर हाम्रा कुराहरू पुरा गर्नु पर्यो अथवा उहाँहरूले हामीलाई कन्भिन्स गरेर तपाईँहरूले राखेका मागहरू ठिक छैनन् भनेर हामी कन्भिन्स भयो भने त्यसमा त समस्या समाधान भइहाल्यो। त्यसरी नै जानुपर्दछ। यसको सबैभन्दा ठुलो कारण हामीले बुझेअनुसार चाहिँ एक किसिमको इगो प्रब्लम हो र मैले भनेको कुरा मात्रै विश्वविद्यालयमा हुनुपर्छ र अरूले भनेको कुरालाई मान्नुपर्छ भन्ने छैन भन्ने एउटा त्यो उच्च पदाधिकारीको व्यवहारले हो भन्ने हामीले बुझ्दछौँ। किनभने विश्वविद्यालयमा प्राध्यापक होस् अथवा कर्मचारी होस्, विद्यार्थी होस्, पदाधिकारीहरू बिच बसेर छलफल गरेर विभिन्न समयमा आएका कुराहरू चाहिँ निराकरण गर्ने एउटा साधारण पद्धति हो। त्यो पद्धति हामीले गरौँ भनेर उच्च पदाधिकारीहरूसँग धेरै अगाडि करिब 6 महिना जति भइसक्यो हामीले समय माग गरेका थियौँ। हामीलाई त्यति समय पनि दिनु भएन भनेपछि त्यो किसिमको प्र्याक्टिस अहिले यहाँ छँदै छैन। त्यही प्र्याक्टिस नभएर नै यो समस्या आएको हो। तर त्यो अल्टिमेटली त्यो प्र्याक्टिसमा नगइकन पनि समाधान हुँदैन। होइन, हाम्रो सेवा सुविधा भनेको एउटा यो त्यो भित्र रहेको एउटा मात्र कुरा हो, तर मुख्य विषय भनेको काठमाडौं विश्वविद्यालय को एउटा सिस्टमले चलेन, सिस्टमले चल्नुपर्छ। यहाँका नियम कानुनहरू जे जति छन् यदि पुगेका छैनन् भने ती नयाँ बनाउनु पर्यो अथवा भएकालाई परिमार्जन गर्नु पर्यो, तर नियम कानुन अनुसार नै विश्वविद्यालय चल्नुपर्छ। व्यक्तिगत कुरा अथवा एउटा व्यक्तिको डिसिजन र सोचले विश्वविद्यालय चल्नु हुँदैन भन्ने नै हो। यो तालाबन्दी हामीले राखेका विषयहरूलाई जब सम्बोधन हुन्छ त्यसपछि हट्छ।